दर्शकवृन्द नमस्कार। साझा भिजन अनलाइन टेलिभिजनको विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। नेपाली आकाश कति सुरक्षित छ, कति असुरक्षित छ, त्यो आफ्नै ठाउँमा होला। नेपालमा एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय मापदण्ड अनुसार छ छैन त्यो पनि सम्बन्धित निकायलाई थाहा होला। तर बेला बखतमा नेपाली आकाशमा दुर्घटना हुने एयरबसहरूको समाचार पनि कर्णप्रिय नै हुन्छ, मुटु बिजाउँछ। विभिन्न देशका जहाजहरू नेपालमा बेला बखतमा दुर्घटना भइरहेको समाचार हामीले थाहा भइरहेको छ। त्यसै गरी नेपाली एयरलाइन्सहरू पनि बेला बखतमा दुर्घटना भइरहेका छन्। हिजो शनिबार एउटा त्यस्तै अप्रिय घटना हुन पुग्यो। धावन मार्ग नजिकै रुखमा ठोकिन पुगेको गोमा एयरको 9NKA call sign भएको विमान गोमा एयर शनिबार लुक्ला विमानस्थलमा दुर्घटना हुन पुगेको छ। पक्कै पनि यो नेपाल र नेपालीको लागि दुःखद खबर हो। विमान भाँचिएर दुई टुक्रा भएको छ। विमानमा रहेका तिनै चालक, सहचालक र परिचालिकाको उद्धार गरिए पनि उपचारको क्रममा चालक पार्सक राई र सहचालक सुजन मानन्दरको मृत्यु भएको छ। परिचारिका प्रज्ञा महर्जन भने घाइते छिन्, उनको उपचार भइरहेको छ। राईको अपराह्न र मानन्दरको राति अबेर निधन भएको हो। घाइतेलाई थप उपचारका लागि हेलिकप्टरबाट काठमाडौँ ल्याउने अबेरसम्मको प्रयास विफल भएको छ, कारण खराब मौसम। काठमाडौँबाट लुक्लाको लागि उडेको विमान अवतरण गर्ने क्रममा धावन मार्गमा नपुग्दै डिलमा रहेको सल्लाहको रुखमा ठोकिएर धावन मार्गको तारजाली नजिकैबाट 10 मिटर तल खसेको प्रत्यक्षदर्शी डिमाटी शेर्पाले बताएको छन्। यी समाचार आजको प्रमुख समाचार खबर पत्रिकाहरू काठमाडौँबाट प्रकाशित हुने पत्र पत्रिकाले प्रमुखताको साथ छापेको छ। अब यस्तो दुर्घटना नहोस्, हामी यही अपेक्षा गर्दछौँ। साझा भिजन टेलिभिजनको लागि सागर श्रेष्ठ, काठमाडौँ। थप भिजुअलहरू हेर्न र अन्य ज्ञानमूलक भिजुअलहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।